सबैजनालाई नमस्कार, म अनिल अधिकारी यहाँहरूलाई मेरो युट्युब च्यानल सफलताको सूत्रमा हार्दिक स्वागत छ। र आजको बसाइमा मैले शिक्षक सेवा आयोगका फर्महरू कसरी भर्न सकिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। पक्कै पनि सम्पूर्ण व्यक्तिहरू जो शिक्षक सेवा आयोगको परीक्षा दिन लागिरहनु भएको छ उहाँहरूको लागि यो अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब हामी यो कसरी फर्मलाई चाहिँ फिलअप गर्छौँ यसको सुरुवात प्रोसेसबाट नै म हजुरहरूलाई बताउन गइरहेको छु। र भिडियो पुरै हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र अब भने म सुरुवात गर्न गइरहेको छु। र साथीहरू, हामीले कसरी यसको चाहिँ सुरुवात गर्छौँ भन्दा सुरुमा हामी गुगल कुनै क्रोमबाट जान्छौँ र क्रोमबाट गइसके पछाडि हामी त्यसमा चाहिँ गएर टिएससी जब पोर्टल भन्ने एउटा वेबसाइट छ, टिएससी जब पोर्टल भन्ने। त्यसमा गएर हामी के गर्छौँ त सर्च गर्छौँ। जब पोर्टलमा गइसके पछाडि यस्तो अप्सन देख्न सक्नुहुन्छ र यहाँ हजुरले online.tsc.gov.np भन्ने अप्सन आउँछ। त्यसमा क्लिक गरिसके पछाडि यसरी शिक्षक सेवा आयोगको दरखास्त पोर्टल भन्ने देखिन्छ। र यसको लागि साथीहरूले यहाँ एकाउन्ट, लगइन, रजिस्टर भन्ने अप्सन देखाएको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। हजुरहरूले योभन्दा तल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2080-81 भनेर देखाएको छ। यसको सबमिसन डेट 2081 2/13 11:59 मिनटसम्म जाँदा चाहिँ यसको चाहिँ सबमिसन डेट रहेको छ। अब डबल दस्तुर तिर्ने हो भने 81/2/20 सम्म यसको मिति रहेको छ। र साथीहरू, तपाईँहरू इन्स्टिट्युट धाइरहनु भएको छ अथवा समस्या परिरहेको छ भने पक्कै पनि यहाँहरूको समस्यालाई मध्यनजर राख्दै मैले यो भिडियो बनाउने प्रयास गरेको छु। र हामी सुरुमा के गर्छौँ त एकाउन्ट लगइन रजिस्टरमा जान्छौँ। र पछाडि अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हेर्नु चाहिँ यस्तो खालको शिक्षक सेवा आयोग sign in to your account भन्ने आउँछ। तपाईँ सुरुमा तपाईँसँग एकाउन्ट छैन भने सुरुमा हजुरहरूले के गर्न सक्नुहुन्छ, don't have account भनेको चाहिँ क्लिक here to register भन्छ, फर्गेट पासवर्ड क्लिक here भन्छ। तपाईँको अलरेडी एकाउन्ट छ भने हजुरले यहाँ sign in with another user भन्न सक्नुहुन्छ हैन। अब एकाउन्ट छैन भने सुरुमा हजुरले चाहिँ के गर्न सक्नुहुने हो, क्लिक here to register भन्छ। अब यहाँ रजिस्टर गरिसके पछाडि कसरी रजिस्टर गर्ने भन्ने कुरा पनि मैले यहाँलाई सिकाउन गएको छु। सुरुमा हजुरको भ्यालिड इमेल आइडी यहाँ के गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। भ्यालिड इमेल आइडी हालिसके पछाडि यो एकपटक भन्दा पाइन्न एउटा आइडीबाट, र यहाँ तपाईँको मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। र त्यस पछाडि हजुरले मोबाइल आइडी हालिसके, आफ्नो मोबाइल नम्बर हालिसके पछाडि त्यहाँ पासवर्ड र आफ्नो पासवर्डलाई कन्फर्म गर्न सक्नुहुन्छ। र त्यस पछाडि कन्फर्म गरिसके पछाडि त्यसलाई चाहिँ हामी के गर्छौँ त रजिस्टर गर्छौँ। सुरुमा हामी के गर्छौँ त क्लिक here create new अकाउन्टमा गएर आफ्नो इमेल हाल्छौँ अनि मोबाइल नम्बर राख्छौँ। र मोबाइल नम्बर राखिसके पछाडि हामी के गर्छौँ त एउटा स्ट्रङ पासवर्ड राख्छौँ र त्यो पासवर्डलाई फेरि हामी के गर्छौँ त कन्फर्म पासवर्डमा जान्छौँ र रजिस्टर गर्छौँ, दर्ता रजिस्टर गर्छौँ। र तपाईँको दर्ता रजिस्टर भइसके पछाडि अब तपाईँलाई लगइन भन्छ। लगइन भनिसके पछाडि हजुरले साइन इन अनदर एकाउन्ट भन्यो भने तपाईँ कुनबाट चाहिँ गर्ने भन्ने छ। र मैले मेरै अकाउन्टबाट यहाँहरूलाई साइन इन गरेर प्रोसेस चाहिँ बताउन गइरहेको छु। मैले मेरो इमेल एड्रेस aniladhikari123456@gmail.com भनेर पासवर्ड यसरी हालेँ र पासवर्ड हालिसके पछाडि म के गर्छु, लगइन गर्छु। यसरी लगइन गरिसके पछाडि साथीहरू यहाँ हजुरहरूको के छ, विभिन्न कुराहरू छन्। हजुरले अब यहाँ व्यक्तिगत विवरण सुरुमा भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण भरिसके पछाडि ठेगाना भरिसके पछाडि पारिवारिक विवरण पर्छ। व्यक्तिगत कुरामा थुप्रै कुराहरू देखाएको छ र पहिलो खण्डमा हामी व्यक्तिगत विवरणमा जान्छौँ। व्यक्तिगत विवरणमा हजुरले त्यहाँ देखाएको ठाउँमा एडिट भन्ने चाहिँ अप्सन छ र यो एडिटमा हामी क्लिक गर्छौँ। एडिटमा क्लिक गरिसके पछाडि अब यहाँ हजुरको लागि हेर्नुहोस् त, नाम बीचको नाम यदि छ भने र थर सबै देवनागरी हुनुपर्ने छ, अन्यथा भएमा मान्य हुने छैन भनेको छ। देवनागरी भनेको देवनागरीमा भनेको त्यो नेपालीमा हुनुपर्छ भनेको हो है। अब हेर्नुहोस् त, नाम अनिल, अब मेरो बिचमा छैन केही पनि, बहादुर प्रसाद केही जोडिएको छैन। त्यस पछाडि मैले एकैचोटि के गरेँ त, अब आफ्नो थर अधिकारी लेखेँ। अनि त्यस पछाडि के गर्छु, अनि आफ्नो लिङ्ग, तपाईँ महिला पुरुष के हो त्यो लेख्नु होला। अनि आफ्नो जन्म मिति, आफ्नो जन्म साल कहिले हो, आफ्नो चाहिँ त्यस पछाडि यी कुराहरू, नागरिकता नम्बरहरू, लमजुङ होइन, आफ्नो जिल्लाहरू, यी छन् यी कुराहरू भर्नु होला। भरिसके सेभ गर्ने। र त्यस पछाडि यतापट्टि अप्सन के छ, अङ्ग्रेजीको अप्सन छ, अङ्ग्रेजीमा गएर आफ्नो नाम थर चाहिँ गर्नु होला। र त्यति गरिसके पछाडि सेभ भइसक्छ। र सेभमा गइसके पछाडि हजुरको अब ठेगानामा जानुपर्छ। हजुर ठेगानामा गइसके पछाडि यहाँ एडिट गर्ने ठाउँ छ। यसरी नै फेरि हजुरले आफ्नो ठेगाना, पुरै ठेगाना यहाँ आफ्नो प्रदेश, जिल्ला, आफ्नो स्थानीय तह, वडा नम्बर, आफ्नो चाहिँ मोबाइल नम्बर, इमेल सबै कुराहरू चाहिँ राम्रोसँग फिलअप गर्ने, यसलाई पनि सेभ गर्ने। र सेभ गरिसकेपछि हजुरको पारिवारिक विवरणको कुरा आउँछ। र पारिवारिक विवरणमा पनि हजुरले यसरी आफ्नो सम्पूर्ण पारिवारिक विवरणहरू, बुबाको नाम, हजुरबुबाको नाम, आमाको नाम, श्रीमान श्रीमती, अब आफ्ना पारिवारिक विवरणहरू यहाँ भर्न सक्नुहुनेछ। यसमा धेरै समस्या छैन। यसरी सेभ गरिसके पछाडि हजुरले पहिलो खण्ड पारिवारिकको भरिसकेको हुनुहुन्छ। अब हजुरहरू दोस्रो मेरो प्रोफाइल, शिक्षण संस्था, तह, मुख्य विषयहरू के हो, शिक्षण संस्था कुन चाहिँ शिक्षण संस्थामा छाने, अब यहाँ हामीले चाहिँ टियु, पियु, पूर्वाञ्चल अन्य अब दिइरहेको हुन्छ, ती कुराहरूमध्ये हजुरहरूले यहाँ भर्न सक्नुहुन्छ त्यो कुरालाई। यसरी हजुरहरूले अब आफ्नो शिक्षण संस्था छानिसके पछाडि मुख्य विषय, अब यो कुन सालमा हामीले चाहिँ पास गरेको मुख्य विषयहरू उल्लेख गर्ने, हैन, श्रेणी छान्ने, प्रतिशतहरू उल्लेख गर्ने, ग्रेड भए ग्रेड सिस्टमको लागि ग्रेड छान्ने, जिपिए सिस्टमको लागि भए जिपिए सिस्टम छान्ने र सेभ गर्ने। यसरी हामीले के गर्न सक्छौँ साथीहरू, शैक्षिक योग्यताका आफ्ना विवरणहरू यहाँ भर्न सक्छौँ। र त्यो भर्नभन्दा अगाडि हजुरहरूले पहिला आफ्नो कपीमा टिपेर रेडी बनाएर राखेर चाहिँ गर्नुभयो भने सजिलो हुन्छ। त्यसको लागि चाहिँ पहिले आफ्नो चाहिँ पढेको शिक्षण संस्था, आफूले पास गरेको साल, आफ्ना मुख्य विषय, प्राप्ताङ्क, जिपिए लगायतका कुराहरू कपीमा उतारेर अनि मात्रै पछाडि भर्नुभयो भने सजिलो हुन्छ। र त्यस्तै गरेर हजुरको तालिमको विवरण भन्ने छ। तालिम हामी यसरी तालिम लिएका छौँ भने तालिमको कुराहरू पनि हामी यहाँ एडमा गएर त्यसरी नै तालिमका कुराहरू भर्न सक्छौँ। तालिम दिने संस्था, तालिमको अवधि, प्रतिशतदेखि लिएर श्रेणी, ग्रेड सिस्टमका कुराहरू यसमा भर्न सक्छौँ। र अध्यापन अनुमति पत्रको विवरण भनेको छ। र अध्यापन अनुमति पत्रको विवरण अनिवार्य रूपमा हामीले यसमा फिलअप गर्नुपर्ने हुन्छ, किनभने शिक्षक सेवा आयोगको एउटा उपयुक्त क्यान्डिडेट हुनको निमित्त यो अनिवार्य बनाइएको हुँदा भोलि हाम्रो यो अध्यापन अनुमति पत्रको विवरण राम्रोसँग मिलेन भने हाम्रो फर्म रिजेक्ट हुन सक्छ। त्यसैले अध्यापन अनुमति पत्रको विवरण साथीहरूले राम्रोसँग चाहिँ भर्नुपर्ने हुन्छ। यसको निमित्त आफ्नो अध्यापन अनुमति पत्र प्राप्त गरेको तह अनि कस्तो प्रकारको हो त यो अध्यापन, सामान्य हो कि विषयगत रूपमा तपाईँको त्यही अध्यापन अनुमति पत्रमा नै उल्लेख गरेको हुन्छ, त्यहाँ हेरेर अनि भर्नुहोला। र आफूले कहिले अनुमति प्राप्त गरेको हो मिति पनि त्यहीँ उल्लेख गरेको हुन्छ र आयोगले गरेको निर्णय गरेको मिति पनि त्यहीँ उल्लेख गरेको हुन्छ। यी सबै कुराहरू राम्रोसँग अध्यापन अनुमति पत्रमा हेरेर मात्रै यसमा फिलअप गर्नुपर्ने हुन्छ। यसरी साथीहरूले अध्यापन अनुमति पत्रमा आफूले भर्नुपर्ने विवरणहरू भर्न सकिन्छ। र यसै गरेर अनुभव, हामीले यहाँभन्दा शिक्षक सेवा आयोगमा एप्लाई गर्नुभन्दा अगाडि कुनै ठाउँमा कार्यरत छौँ भने त्यो कार्यरत भएको आफ्नो अनुभव चाहिँ हामी यसरी चाहिँ भर्न सक्छौँ। आफ्ना शिक्षकको स्थायी विवरण, अब स्थायी हो कि अस्थायी हो कि राहत करार यहाँ दिइरहेको हुन्छ। अप्सन मध्ये आफू कुन चाहिँ मा काम गरिएको छ त्यो काम गरेको आफ्नो चाहिँ कुराहरू हामी भर्न सक्छौँ। त्यसै गरेर शिक्षकको श्रेणी, तह, स्थायी नियुक्ति, अस्थायी नियुक्ति, पढुवा भएको भए सिट रोल नम्बर यावत कुराहरू भरिसकेपछि त्यसलाई हामीले चाहिँ के गर्छौँ त सेभ गर्छौँ। र सेभ गरिसके पछाडि अब कार्यरत अघिल्ला विद्यालयहरूको विवरण भनेको छ। यदि हामी यो विद्यालयबाट पनि पहिला अरू विद्यालयमा काम गरेका थियौँ भने त्यो कुन विद्यालयमा काम गरेका थियौँ भन्ने कुराहरू यसमा चाहिँ भर्नुपर्ने हुन्छ। यसको निमित्त पनि अब साथीहरूले यहाँ विद्यालयको नाम, प्रदेश, वडा नम्बर, टोल, अब घर नम्बर, पोस्ट नम्बर, यो कुराहरू उल्लेख गरेको छ। तर साथीहरूले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने जहाँ स्टार लगाइएको छ रातो, यो रातो स्टार लगाउनुको अर्थ के हो भने यो अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यदि यो भर्न छुट्यो भने हाम्रो फर्म एक्सेप्ट हुँदैन। तसर्थ बरु यो मोबाइल नम्बर, इमेल रातो नलगाएको छुटे पनि केही फरक पर्दैन, तर रातो स्टार लगाएको वाला चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यसरी साथीहरूले आफूले सुरु गरेको मिति कहिलेबाट सुरु गरेको हो र अन्त्य कहिलेसम्म त्यहाँ काम गरेको हो भन्ने कुराहरू चाहिँ यसरी चाहिँ फिलअप गरिसके पछाडि यहाँ हामीले सेभ गर्छौँ र सेभ गर्दाखेरि भरिएन भने त्यसले चाहिँ के देखाउँछ, यसरी भ्यालिडेसन एरर भन्छ हामीले, किनभने यहाँ फिलअप गरेकै छैनौँ होइन। यसरी हामीले अध्यापन अनुमति पत्र के अरे अनुभव सम्बन्धीको विवरणलाई चाहिँ के गर्छौँ त फिलअप गर्छौँ। त्यति गरिसके पछाडि अर्को अप्सन संलग्न कागजातहरूको विवरण बनाएको छ। अब यहाँ चाहिँ हजुरहरूले संलग्न कागजातको विवरणमा चाहिँ पहिला साथीहरूले यो कागजात तयार गर्नुभन्दा मैले हिजोको भिडियोमा कसरी स्क्यानिङ गर्ने भनेर स्क्यानिङ गर्ने कुराहरूको बारेमा बताएको छु। साथीहरूलाई यो भिडियोको तल कमेन्टमा म त्यसको लिङ्क पनि हालिदिनेछु। र पहिला हामीले आफूलाई चाहिने डकुमेन्टहरू राम्रोसँग स्क्यानिङ गरेर त्यसको चाहिँ फाइल जहिले पनि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रेडी बनाएर राख्नुपर्ने। 200 केबी भन्दा मुनिको फाइल मात्रै यसले चाहिँ अपलोड लिने भएको हुनाले जहिले पनि फाइलको रिजोल्युसनलाई हामीले चाहिँ एकदम लो बनाएर चाहिँ 200 केबी भन्दा मुनि बनाएर राख्नुपर्ने हुन्छ। र यहाँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ। यो ठाउँमा गएर हजुरले क्लिक गर्ने, क्लिक गरे पछाडि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्छ र त्यहाँ क्लिक गरे पछाडि हजुरहरूलाई यसरी तपाईँको फोटो कहाँ राख्नुभएको छ त्यो फोटोमा गएर चाहिँ हजुरले क्लिक गरेर ल्याउन सक्नुहुन्छ। फोटो क्लिक गरेर ल्याउन सक्नुहुन्छ। जस्तै पिक्चरमा राख्नुभएको छ भने यसरी आफ्ना फोटाहरू चाहिँ कहाँनिर राखिएको छ आफूले पहिल्यै रेडी बनाएर राख्ने। जस्तै मानौ मैले यहाँ फोटो यसरी क्लिक गरेर राखेको छु, मैले यसलाई ओपन गर्न खोजेँ। ओपन गर्दाखेरि यसले के भन्छ, please choose file with size not more than 200 KB भन्छ। मैले अघि नै हजुरलाई भनिसकेको छु। त्यसैले फोटो अपलोड गर्नभन्दा पहिला नै हामीले आफ्नो फोटोको चाहिँ रिजोल्युसनलाई घटाएर हामी चाहिँ फोल्डर बनाएर राख्नुपर्ने हुन्छ। साथीहरूले कुरा बुझिसक्नुभयो। अब भने हामी यहाँ सिग्नेचर भनेको छ, फोटो पछाडि सिग्नेचर पनि सेम प्रोसेस हो। सिग्नेचरको लागि पनि एउटा खाली पेपरमा सिग्नेचर गर्ने, त्यो सिग्नेचरलाई स्क्यानिङ गरेर ठ्याक्क आफ्नो नेम दिएर फोल्डरमा राख्ने र त्यो सिग्नेचर पनि सेम प्रोसेसबाट हामी के गर्छौँ त यही हस्ताक्षरको नमुना भनेको ठाउँमा क्लिक गरेर यसरी चाहिँ अपलोड गर्न सक्छौँ। त्यसै गरे पछाडि हामीले नागरिकताको प्रमाणपत्र भनेको छ। नागरिकताको प्रमाणपत्र पनि साथीहरूले यसरी नै पहिले अगाडि पछाडिको मिलाएर खिचेर अथवा त्यसलाई चाहिँ कम्प्युटरबाट बनाउन मिल्छ आफैले अगाडिको पछाडिको, अनि त्यसलाई चाहिँ बनाएर राख्यौँ भने फोल्डर छुट्टै बनाएर राखे पछाडि सजिलो हुन्छ। हामी चाहिँ यसरी चाहिँ नागरिकतालाई चाहिँ अपलोड गर्न सक्छौँ। यसको लागि चाहिँ हामी नयाँ नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको ठाउँमा गएर चाहिँ त्यसलाई क्लिक गर्छौँ। र अन्य कागजातहरूमा अब न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र भनेको छ। यहाँ हामी न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र भनेको ट्रान्सक्रिप्ट हो। हजुरले प्राथमिक तहको शिक्षकको लागि आवेदन दिनुहुनेछ भने हजुरहरूले +2 को 12 पास गरेको लब्धाङ्क पत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गर्नको निमित्त हजुरले पहिला नै क्याम स्क्यानरबाट स्क्यानिङ गरेर आफ्नो चाहिँ मोबाइलमा अथवा कम्प्युटरमा फोल्डर खडा गरेर राख्नुहुन्छ। त्यसमा चाहिँ फाइल तयार गर्दाखेरि +2 ट्रान्सक्रिप्ट राख्नुभयो भने खोल्दा सजिलो हुन्छ। त्यसरी चाहिँ हजुरहरूले यहाँ क्लिक गरेर सेम प्रोसेसबाट अनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ तल अर्को देखाएको छ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट अर्को पनि छ भने यहाँ हाल्न सक्नुभयो र अध्यापन अनुमति पत्रको यहाँ हजुरले हाल्न सक्नुभयो। यसरी नै त्यस्तै गरेर स्थायी नियुक्ति पत्र छ भने अनि त्यस्तै गरेर हजुरको तालिमको प्रमाणपत्र भनेको हामीले ब्याचलर पास गरेका छौँ भने ब्याचलर नै के हो त हाम्रो तालिम हो, अथवा मास्टर्स डिग्री गरेका छौँ भने मास्टर्स डिग्रीको ट्रान्सक्रिप्ट नै हाम्रो के हो त तालिम हो, त्यो हामी यहाँ अपलोड गर्न सक्छौँ। र हामी अरू विभिन्न आदिवासी, जनजाति, मधेसी, दलित लगायतका हामी समावेशी वर्गमा छौँ भने हामीले के गर्छौँ त आफ्ना ती अनुसारका कागजातहरू पनि के गर्छौँ त यो आफ्नो सेक्सनमा गएर हामी गर्छौँ। कोही अपाङ्गता आदिवासी हुनुहुन्छ भने यहाँ जान्छौँ, अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने उहाँहरूले यो अपाङ्गता भनेको अप्सनमा गएर क्लिक गरेर आफ्नो डकुमेन्टलाई अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पिछडिएको क्षेत्रको हुनुहुन्छ भने उहाँहरूले पिछडिएको क्षेत्र अपलोड गर्नुहोस् भनेको ठाउँमा गएर क्लिक गरेर गर्न सक्नुहुन्छ। र बढुवाको सन्दर्भमा यहाँहरूले अविच्छिन्न सम्बन्धी प्रमाणित गराएर त्यसलाई चाहिँ यसरी यहाँ गर्न सक्नुहुन्छ। र यी चिजलाई हामीले चाहिँ के गर्न सक्छौँ त अनि राख्न सक्छौँ। यसरी चाहिँ अपलोड गरेर राखे पछाडि तपाईँको यो कागजातहरूको विवरण हुन्छ। र त्यति सबै कुरा हामीले चाहिँ फिलअप गरिसके पछाडि हामीले व्यक्तिगत विवरण पनि भरिसक्यौँ, हाम्रो पारिवारिक, हाम्रो शैक्षिक तालिम, अनुभव सबै भरिसके पछाडि साथीहरू यहाँ खुलेको विज्ञापन भनेर देखाएको हुन्छ। र खुलेको विज्ञापनमा तपाईँलाई कुन कुन विज्ञापन खुलेको छ यसरी देखाउँछ। सम्पूर्ण प्रक्रिया पुरा गरिसके पछाडि हामीले के देख्न सक्छौँ, खुलेका विज्ञापनहरू भनेर देख्न सक्छौँ। र हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2080-81 खुल्ला प्रतियोगिता प्राथमिक तह भनेर देखाएको छ। अब 14 दिन बाँकी छ दरखास्त बुझाउनु, त्यसैले साथीहरू आफैले गर्ने प्रयास गर्नुहोस्, किनभने हामीले 200-400 किन बाहिर बाहिर चाहिँ दिनुपर्ने हुन्छ। सामान्य यही कुराहरू हामी आफैले गर्न सक्छौँ। त्यसैले मैले यो भिडियो बनाइरहेको छु। पक्कै पनि यो भिडियोले हजुरहरूलाई सहयोग गर्ने नै छ। यसको निमित्त साथीहरूले यहाँ अप्लाई now भनेको छ, त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसके पछाडि यहाँ आवेदन दिने तह श्रेणी छान्नुहोस् भनेको छ, त्यहाँ गएर हजुरले क्लिक गर्नुहोस्। अब यहाँ देखाएको छ, अहिले त्यो एउटा मात्रै अप्सन छ। धेरै खुलेको बेलामा माध्यमिक, निम्न माध्यमिक, प्राथमिक दिएको हुन्छ। हजुरले कुन चाहिँ तहमा भर्ने हो त्यहाँ क्लिक गर्ने। क्लिक गरिसके पछाडि हजुरलाई चाहिँ यहाँ प्रतिस्पर्धा गर्ने जिल्ला छान्नुहोस् भनेको हुन्छ। अब यो साथीहरूले चाहिँ ध्यान दिएर गर्नु होला है। यदि हामीले बाई मिस्टेकनली एउटा जिल्लामा चाहेका थियौँ, अर्को जिल्लामा क्लिक भयो, हामीले याद गरेनौँ र पछि त्यो सबमिट भइसक्यो भने पछाडि हामीलाई चाहिँ गाह्रो हुन सक्छ। त्यसैले पहिला नै हामीले राम्रोसँग हेरेर फर्म भर्नभन्दा पहिला यकिन भएर म कुन जिल्लामा भर्ने हो भन्ने कुरा स्योर भएर मात्रै क्लिक गर्नु होला। जस्तै मानौ मैले लमजुङ भन्ने जिल्लाबाट भर्न चाहेको हो भने मैले लमजुङलाई क्लिक गर्छु र क्लिक गरिसके पछाडि साथीहरू देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ थुप्रै अप्सन छ। प्रतिस्पर्धा गर्ने समूहहरू छान्नुहोस् भनेको छ। यसमा खुला, महिला, आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने, पिछडा वर्ग, अल्पसङ्ख्यक मुसलमान, दलित, अपाङ्गता थुप्रै अप्सनहरू छ। यो मध्ये हाम्रो एलिजिबिलिटी के हो, हामी कुन कुन तहमा भर्नको लागि योग्य हौँ भन्ने कुरा हजुरहरूलाई थाहा छ। त्यसैले भर्न सक्नुहुन्छ। खुला त सबैले पाइहालिने भइयो। र यदि महिला हुनुहुन्छ भने महिला पनि पाउनुहुनुभयो, यदि कोही आदिवासी जनजाति वर्गबाट हुनुहुन्छ भने उहाँले यो पनि पाउनुहुनुभयो होइन। यसरी आफूले पाउने अप्सनमा टिक लगाउने। फेरि तपाईँले यहाँ टिक लगाउन छोड्नुभयो भने भोलि तपाईँले त्यहाँ चाहिँ त्योबाट तपाईँको रिजल्ट काउन्ट हुँदैन। त्यसैले ध्यान दिनुपर्ने कुरा के हो भने मुख्य कुरा यहाँनिर छ। हामीले बाई मिस्टेकनली यहाँ खुल्ला मात्रै टिक लगायो भने हामी खुल्लाको मात्रै सहभागी हुनेछौँ। त्यसैले आफ्नो एलिजिबिलिटी के छ त्यसमा ध्यान दिँदै आफ्नो चाहिँ अप्सनहरू समूहहरू छान्न सकिन्छ। छानिसके पछाडि तपाईँहरूले यहाँ तल चाहिँ आफ्नो तपाईँले अघि जे विवरण भर्नुभएको त्यस पछाडि अब न्यूनतम कागजात भनेको छ। यहाँ न्यूनतम कागजातमा हजुरहरूले अब त्यसलाई चाहिँ टिक लगाउन सक्नुहुन्छ। र टिक लगाइसके पछाडि अब यहाँ सबै कुरा चाहिँ माथिको ठिक छ भन्ने कुरा चाहिँ गरिसके पछाडि हजुरहरूले यसलाई चाहिँ सबमिट गरिदिए पछाडि यो सबमिट हुन्छ। र सबमिट गरिसके पछाडि त्यहाँ तपाईँको के गर्नु सक्छ त भन्दाखेरि त्यहाँ पोर्टफोलियोमा देखिन्छ। अब हजुरहरूले जस्तै पछाडि हामीले हेर्ने भनेको दरखास्त पेश गरेको विवरण भन्ने हुन्छ। दरखास्त पेश गरेको विवरणमा यसरी चाहिँ के देखाउँछ त तपाईँले कहाँ कहाँ दरखास्त पेश गर्नुभयो त्यो यहाँ देखाउँछ। र भुक्तानी गर्नको निमित्त हामी चाहिँ के गर्छौँ त अब फर्म भरेर सबमिट भइसकेपछि दरखास्त भुक्तानी गर्नुहोस् भन्ने अप्सन आउँछ। त्यहाँ क्लिक गरेर तिर्ने तरिकाको बारेमा यहाँ त्यो मागेको कुरा ब्याङ्क चुज गर्नुहोस् भन्छ, ब्याङ्क चुज गर्ने र चुज गरिसके पछाडि हामी के गर्छौँ त जस्तै प्रवेशपत्र आइसके पछाडि माध्यमिक तहको यसरी प्रवेशपत्र यहाँ हेर्नुहोस् भन्छ। अब आफूले छानेको कुरा भरेका कुराहरू यसरी चाहिँ क्लियर देखाइरहेको हुन्छ। तपाईँको दरखास्त समावेश भएको भनेको हुन्छ। अब तिर्नको लागि चाहिँ फर्म भरेरै गर्नुपर्ने हुन्छ र यहाँ मैले चाहिँ प्राथमिक तहको पहिला नै स्थायी भइसकेको हुनाले अब मैले त्यसलाई सबमिट गरेर तिर्ने प्रोसेसको बारेमा चाहिँ देखाउन यसमा सकिनँ। कुनै साथीहरूको त्यस्तै फर्म भर्ने अवसर आयो भने त्यसमा म देखाउने नै छु। र ब्याङ्क छानिसके पछाडि त्यहाँ तपाईँहरूको बिल आउँछ, भाउचर आउँछ। भाउचर तल चाहिँ अनलाइनबाट तिर्नुहोस् अथवा ब्याङ्क भाउचर प्रिन्ट गरेर ब्याङ्कमा गएर तिर्न पनि सकियो। अनलाइनबाट तिर्ने हो भने हामी सिधै ई सेवाबाट आफ्नो एउटा ई सेवा आइडी बनाएर ई सेवा आइडीबाट तिर्न सक्छौँ। र ई सेवा आइडी बनाउनु भएको छैन भने म अर्को भिडियोमा ई सेवा आइडी कसरी बनाउने र ई सेवा आइडीबाट हामी कसरी तिर्ने भन्ने कुराको बारेमा पनि जानकारी गराउनेछु। र पक्कै पनि साथीहरू, यहाँसम्म आइपुग्दाखेरि हजुरहरूले अब कसरी शिक्षक सेवा आयोगको फर्म भर्ने भन्ने कुराहरूको बारेमा जानकारी पाउनुभयो भन्ने मैले विश्वास गरेको छु। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ हेरेर, पुरै हेरेर भरपुर यसको फाइदा उठाउनु होला र यसमा केही कमी कमजोरी छ भने सचाएर प्रतिक्रिया दिनुहोला र म आगामी भिडियोहरूमा सचाएर फेरि प्रस्तुत गर्ने प्रयास गर्नेछु। हस्, धन्यवाद, नमस्कार।